तपाईहरूकै DR production प्रस्तुत गर्दछ।
कहिले नि स्कुल जाने मन, खेल्न नि मन। मामु मामु मामु, कता जानुभयो मामु? मामु। या या। डिक्स। डिक्स डिक्स। डिक्स। या। डिक्स। आज म चाट दिन्छु ड्रेसहरू। या या। फालिदिने आज। डिक्स डिक्स। चप्पल खोइ। हाई।
दादा दादा, बल खेल्न आउनु, आउनु दादा, राम्रोसँग खेल्नु न।
बाबु आइसक्यो होला, पुरै घर नि घन्टाकोडी गर्छ, चकचके पनि छ, म जानु पर्ला है।
त नि तेरो बच्चा साह्रै चकचके छ, तेरो बच्चा साह्रै झ्याउ छ।
ल फुपू, म गएँ है।
ल ल, जाऊ जाऊ।
पुरै घर नि बिगारिसक्यो होला, के त भरे कहाँ राख्यो? हेत्तेरिका। उफ, हेत्तेरिका, एउटा जुत्ता त बाहिरै रहेछ। उफ, कहिले बुद्धि आउने होला छोराको? उफ, हेत्तेरिका, किताब कपी जताभावी फाले, कहिले गर्ने होला यसले माया किताबलाई? हेत्तेरिका, किताब कपी कहिले झोलामा राख्ने होला? कहिले बुद्धि आउँछ होला यो भगवान्? हेत्तेरी, म त साह्रै भएँ छोराको दिमाग देखेर। के गर्ने होला अब? आफूले लाउने ड्रेसहरू पनि जताभावी फाले, के गर्ने होला अब? हेत्तेरिका, के गरिरहेको छन् कपडाहरू पनि जताभावी फालेछन्। सर्ट पनि आफ्नो सर्ट प्यान्टहरू पनि पुरै के गरिराख्यो के गरिराख्यो। हत, नसक्ने भयो छोरा देखेर, अब के गर्ने? हे भगवान्। अब खाना।
कता गयो होला? बाबु, ओ बाबु।
हजुर मामु।
खाना खान आऊ, कति खेलेको तिमी त?
खेल्ने त हो नि मामु।
खेल्ने मात्रै त हो नि, पढ्नु पर्दैन अब तँलाई? खेल्नेको मात्रै ध्यान छ तँलाई, पढ्नको एउटा ध्यान छैन। किताब जताभावी फालेर बसे। हे दिमाग होइन यो बच्चाको। हात धोएर आइज खाना खानलाई।
हुन्छ मामु। मामु थोरै भात हालिदिनु है।
खाँदैछ तँलाई दिउँसो त्यस्तो। खाना पुग्यो बाबु?
अँ मामु पुग्यो। यस्तो गर्नुभयो मामु।
बाबु, तिमीले आज धेरै किताबहरू फाल्यौ, त्यसरी फाल्नु पनि हुँदैन थियो। त्यसरी फाल्यो भने तिमीलाई बुद्धि पनि आउँदैन र परीक्षामा फेल पनि हुन सक्छौ तिमी। त्यसरी फाल्नु हुँदैन अबदेखि।
ए म सुत्न गएँ।
उफ, जति सम्झाए नि नहुने रहेछ।
अभि को हो?
हामी तिमीले फालेको किताबको भूत हो।
तिमीले
जसरी किताब फाल्यो हामी पनि त्यसरी किताब फाल्दै फाल्यौँ।
मलाई माफ गर्नु होला। अब आजदेखि म किताब फाल्दैन, यो ज्ञानी बन्छु।
ठिकै छ, त्यसो भए अब एकचोटिलाई तिमीले किताबलाई माया गर्यौ भने र यदि त्यस्तै गरी किताब फाल्यौ भने हामी पनि तिमीलाई त्यसरी नै फाल्नेछौँ।
अबदेखि म किताबलाई माया गर्छु अनि त्यसपछि ज्ञानी पनि बन्छु अनि म दिनकै पढ्छु भने कपडा जताभावी फाल्दैन।
ठिकै छ, त्यसो भए तिमी किताबलाई माया गर, ज्ञानी बन। त्यसैले अहिले हामी जान्छौँ।
अबदेखि म किताबलाई धेरै माया गर्छु, अबदेखि ज्ञानी पनि बन्छु।
कपडाहरू जताततै फाल्नु हुँदैन रहेछ। अबदेखि म फाल्नु।
बाबु, बाबु कता गयो? के गरेको बाबु? बाबु,
हजुर मामु।
बाबु के गरेको? सुत्नु पर्दैन?
होमवर्क गरेको मामु। मामु, अबदेखि म किताबलाई कहिले पनि फाल्दैन। अब म ज्ञानी बनियो। अनि यो कपडाहरूलाई नि एक ठाउँमा मेटाएर राख्छु अनि किताबहरूलाई चाट्दैन। म ज्ञानी बन्छु।
स्याबास बाबु, अबदेखि तिमी किताबलाई माया गर्नुपर्छ, सिक्नुपर्छ। अबदेखि त्यसरी घरहरू पनि सफा राख्न सिक्नुपर्छ। मेरो छोरा ज्ञानी छ, बुझिहाल्छ नि। ए म गएँ है सुत्नलाई।
सबैले माया गरौँ, ज्ञानी बनौँ।
सबैले किताब कपीलाई माया गरौँ र ज्ञानी बनौँ।